मेरो युट्युब परिवारलाई चामलिङ 21 ब्लग्सबाट फेरि न्यानो स्वागत जनाउँदा सम्पूर्ण मेरो परिवारलाई एकमुष्टमा गुड मर्निङ भन्न चाहन्छु। अनि म चाहिँ एकदम आज हिरो टाइपमा यो फुलको अगाडि, एजिलिया फुलको अगाडि भ्लग गर्दैछु है। र आज म चाहिँ एउटा यहाँ सुन्तला अलिअलि र अल्पल सुन्तलाहरू छ कुना काप्चातिर भित्र अलिक टुप्पा टुप्पा कि झार्नु नसकेको मान्छेले टिप्नु नसकेकोहरू हौ तिनीहरू टिप्नु पर्ने छ। त्यहीँमाथि सागबारीहरू देखाउनु पर्यो। सागहरू पनि म गएकै छुइनँ, के भयो कसो भयो हो। यो एक त आँखा अपरेसन भयो, फेरि माथि गइ भएको छैन, पानीहरू हाल्नु नपाएर बिग्रिसक्यो ल। तर टिपेर लैसक्यो, यहाँ जतिजना मान्छेहरू आइसक्यो उनीहरूले टिप्दै लाँदैछ टुखुहरू सागहरू है। र म पनि जान्छु अब। र अब चाहिँ तपाईँहरूलाई के भनौँ, आजको दिनभरिको मेरो दिनभरिको अब घरहरूमा के गर्छु कसो गर्छु त्यही त होला आज। अब फेरि हामी दुईजना मात्रै छौँ, आमा पनि उहाँ काठमाडौँ जानुभएको छ हो। अस्ति तपाईँलाई भनिहालेँ काठमाडौँ जानुभयो र काठमाडौँ चाहिँ किन गएको हो त्यो पनि आउने दिनको उहाँबाट मलाई अब भिडियोहरू पठाइदियो भने चाहिँ त्यो भिडियोहरू मेरो ब्लगमा हाल्ने कोसिस गर्छु अनि तपाईँहरूलाई बताउँछु है त्यो ल, सस्पेन्समै राख्नु पऱ्यो। यो फुल पनि, यो फुल चाहिँ होइन खालि यो चिमलको बोट थियो है, चिमलको बोट हो। अन्त धमिरा लागेछ यो फेदमा चाहिँ, धमिरा लागेछ, त्यसले गर्दा लड्नु आँटेको थियो। मैले त्यहाँ अघि लड्नु आँटेको थियो होइन, मैले यसो छुँदा त अहिले गर्ल्याङ्गै आयो क्या। यो फुल यति राम्रो फुल छ, यति राम्रो फुल छ, कतिवटा कोपिला आउँछ। अब यसलाई चाहिँ म के गर्छु, यहाँनिर काटिदिनु पऱ्यो अनि यहाँनिर काटेर यत्रो छोटो यत्तिको बनाएर चाहिँ एउटा झुन्डाइ पो दिनु पऱ्यो। अनि यो चाहिँ अलिक मक्किएको रहेछ, यसलाई चाहिँ म अर्किडतिर दिन्छु, अर्किडको जरातिर छेउछेउ राखिदिनु पर्छ, अलिक माडेर अलिक कुहाएर। यस्तो राम्रो फुल छ नि हौ। यो मस्टेरा पनि हेर्नुहोस् न, एउटा ठुलो भयो हो। यसलाई चाहिँ म काटिदिउँ कि के गरौँ भन्दैछु, किनभने यहाँबाट अरू साइड साइड यो दुइटा आउँदैछ नि त, दुइटा तिनवटा छ सानोहरू। के गरौँ गरौँ, काटौँ कि नकाटौँ हौ हजुर रहेछ भन्नुहोस् त, कस्तो देखिरहेछ? काट्दा राम्रो होला कि नकाट्दा राम्रो होला? कमेन्ट फ्याँक्नुहोस् त, दरिलो गतिलो कमेन्ट गर्नुहोस् त। ए अब म सुन्तला टिप्छु।
यो मान्छे लौ
सुन्तला एक दुईवटा सुन्तला रहेको, सुन्तला रहेछ, टिपौँ भनेर।
भर्खर आँखा अपरेसन गरेको मान्छे यस्तो गर्छ ऊ, सिँढीहरू उचालेर कहाँ चढ्नु आँटेको सुन्तला पो टिप्छ अरे। फेरि त्यहाँ भित्रभित्र एक दुईवटा थियो होला हो।
अस्ति हाँगाहरू पुरा भाँचेछ।
हाँगाहरू पनि भाँचा लाचाक लुचुक भइरहेको छ, नचढाइ फेरि।
अब यो सुन्तला टिपेन भने त रस जान्छ, फेरि अर्को फुल्दैन फल्दैन नि त। कता हौ?
लु फल्दैन अरे अर्को पालि भनेर फेरि हो। हाँगाहरू भाँचेको अलिक मिलाउनु पर्छ अरे हो, एक दुईवटा भएको टिप्छ अरे हो।
भाँचेको रहेछ, पुरा भाँचेको छ नि हाँगाहरू।
लड्छ लड्छ
लड्दैन होला हौ, लड्यो भने रुखमै टाँसिन्छु नि।
टिरिका लड्छ भन्दा पनि त्यो उयोहरू गरुङहरू उठाउनु हुँदैन भन्दै थियो हो आँखा अपरेसन गरेर। त्यहाँ भित्र रहेछ सुन्तला,
ए यस्तो रहेछ यो।
आउनु रहेछ त है त्यत्रो त अन्त।
एकछिन गोजीमा गोजी एकछिन ल ए सिसा त झऱ्यो, अब गोजीमा हाल्छु ल, गोजीमा हाल्छु।
अँ ल
सिसा पनि झऱ्यो, भत्किनु भएन फेरि।
एक दुईवटा त होला नि, एक दुईवटा त होला।
कति छ हेर्नु न, पर पर चेप चेपमा कुनातिर पुरा छ नि, यस्तोहरू देख्दैन कि।
ल लु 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 झऱ्यो,
झऱ्यो है भुइँमा, अब कसरी टिप्नु, तल पो जानु पऱ्यो त फेरि।
भ भ भ भ झर अब छिटो आमामाम। ल
कहाँ हो झर्नु, टिप्नु पर्दैन यो त, अब त्यहाँ त त्यसै मिठो हुँदैन त, त्यसलाई तलै झारिदिन्छु। अनि माथि देखाउ त, मलाई नदेखा तल।
ए लस्केर यस्तो भएको छ नि त हो, यसलाई मिलाउनु पर्ने अरे के को नि त नि। अब के हुन्छ योपालि मजाले फल्नु त फल्यो, अब नेक्स्ट इयर अझै योभन्दा राम्रो फल्यो भने अझै राम्रै हो है, सबैले बाँडी खाएको राम्रै हो। तक्दाको सुन्तला साह्रै गुलियो।
मसिनो चाहिँ अलिकति अलिकति अमिलो, ठुल्ठुलो त आमामामा गुलियो त मह जस्तो थियो नि है।
भगवान्ले पनि तल नझर भनेर यता यता अल्झिँदैछ है।
टिप्यो भयो भयो भयो, चेप चेपको टिप्यो टिप्यो।
आच्छा हो, गोजीमा पनि हाल्दै गर्नुपर्छ, झर्ने डर भयो। कोही त ठुल्ठुलो रहेछ नि।
हो र भित्र नदेख्नेमा है। लु भयो
टिपेको छैन, टिपेको छैन, के को भयो भयो भनिरहेको, टिपेको छैन, टिपेको छैन, भयो भयो।
भयो बाबा सबै ऊ छिटो
म टिप्ने ऊ पो हतार भइबस्छ,
भयो है भयो च्याङ्बा।
टिप्नेलाई हतार भएको छैन, तल बस्ने मान्छे पो हतार
तिमीलाई पनि त उयो नै हुन्छ नि त हौ, त्यहाँ आँखाले हेर्नुपर्छ उकालो ओह्रालो, अपरेसन गरेको आँखाले होइन।
चेपचेपतिर पुरा छ नि। ए
अम्मा लु
हो ल,
ल ल ल ल ल ल ल ल ल भोबो चामे
सिजन
भोबो माइचाङ भनेको जस्तो भयो त।
कहाँ झऱ्यो?
लु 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 कति कति टिप्यौ?
यो पनि तल झरेर ए सानो सानो छ।
यो सानो सानो भन्छ कि गुलियो नै हुन्छ, गुलियो त साह्रै अमिलो त कहाँ हुन्छ त हौ, गुलियो छ नि।
अब यसलाई चट्ट प्लेटमा राखेर देखाउँछु।
यस्तो ठन्डाको हो अन्त यो।
ल हजुरहरू यति लास्ट होला, अब एक दुईवटा छ होला कता कता तल भुइँमा गएको छ, टिप्छु। त्यहाँदेखि योपालिको 2025 को लास्ट सुन्तला। ल फुलेर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन।
लास्ट।
सुन्तलाहरू टिपे। अब माथि सागबारीमा जानु पर्यो। सागबारीको हालत अवस्था कस्तो छ कुनि। अस्ति घरमा मान्छेहरू यहाँ आउँदाखेरि उहाँहरू आफै टिपेर लानु चाहिँ म त सक्दिनँ जानु भनेको थिएँ। अहिले चाहिँ अब यो चस्माहरू फेरेको दिन्छ, अब त्यसो हेर्नु पर्यो।
यो चाहिँ हामी चाहिँ खास
खासै यो चाहिँ वाइल्ड हो, यो प्रिमुला कि प्रिम रोज हो, त्यसकै भेराइटी फ्यामिलीज हो कि, तर यो चाहिँ वाइल्डहरू क्या। हेर्नुहोस् न, हातले छुयो भने, यसो छुयो भने हातभरि पाउडर लाग्छ। अन्त हामी चाहिँ यसलाई के भन्छौँ, सजिलो नाम पाउडर फुल, पाउडर फुल भन्छौँ।
यसलाई चाहिँ
सागबारीको हालत अवस्था देखाउँछु ल। डुकुर त पुरै भाँचेको रहेछ, हेर्नुहोस् न। ए सागहरू खाने मान्छे नभएर ए भित्र बस्नु त हेर्नु, पानी नै सुक्खा सुक्खा भयो क्या है। हेर्नुहोस् पुरा छिपेछ डुकुरहरू, त्यही फुल्नुलाई यस्तो भइसकेको छ हालत। ल ल सागहरू त। अनि मैले अस्ति यो मटर चाहिँ जुरुम जुरुम रोपिदिएको थिएँ, ए फुल्नु पनि थालेछ है। अब यसलाई चाहिँ किन यता रोपेँ भन्दा चाहिँ मैले चाहिँ यहाँनिर काँक्रा लगाएको थिएँ नि त, यो थाङ्रामा काँक्रा थियो, अनि काँक्राकै थाङ्रामा चाहिँ मैले मटर पनि लगाइदिएको यसरी एउटा सपोर्ट हुन्छ भनेर। ए सागहरूको त खानु नपाई छिपिएछ नि हौ हजुरहरू, खाइदिने नभएर। अन्त साग पनि कति खानु, साग खानु डुकु खानु अवस्था।
कति यस्तो भइसकेछ।
ल है ल है, यहाँनिर पनि भर्खर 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 हुँदैछ कति चाहिँ है सागहरू। मलाई त यो सागभन्दा पनि डुकु चाहिँ मनपर्छ भन्नु कि डुकु चाहिँ, तर नखाएर होला नटिपेर, टिप्नेले टिपिसक्यो, अब रहेको पनि टिपिदिनु पऱ्यो। अब यसलाई टक टक भचाइदिन्छु। हेर्नुहोस् है, लाली साग आउँदैछ फेरि सानो सानो बिउहरू लाली साग। यो चाहिँ अब आज जे खानु पर्ला कि के भन्छ अब गृहमन्त्रीले, होम मिनिस्टरले के भन्दैछ है। चस्मा पनि झर्ला जस्तो गर्छ, डर छ नि। यो चस्मा चाहिँ मलाई अलिकति फ्रेम चाहिँ हल्का चाहिँ भयो कि, तर मैले अलिक सानो बनाएँ जस्तो लाग्छ। सनग्लासको के अरे फ्रेममा बनाएको भए पनि हुन्थ्यो जस्तो लाग्यो नि हौ है, ठुलो कि कस्तो छ हौ यो चस्मा पनि। हेरौँ अब यो। तर मलाई चाहिँ पहिला पहिला आमाहरूले पकाउनु हुन्थ्यो नि त, पहिला पर मेरो लिम्बुनी आमाले सुकुटी च्याप्टे सिमीहरू हो यस्तो बनाएर खान्थ्यो कि राम्ररी हालेर साह्रो मिठो बनाउन्थ्यो आमाले है। आमाको हातको खाना साह्रो मिठो हुन्थ्यो नि हौ। अन्त त्योहरू याद आउँछ र म पनि आजकल बजार जाँदा चाहिँ अन्त त्यस्तै के केहरू किनेर अन्त बनाउनु लाउँछु, कोही बेला आफै पनि बनाइहाल्छु। कसलाई हेरेको ब्रदरले चाहिँ औ मै बिचराहरू रातभरि ड्युटी दिनभरि ड्युटी के गरोस्, वफादार छ तर जे होस् भाइहरू। माकुराको जालहरू अहिले चाहिँ के हो, झन्डै आँखा दलेछु नि हौ, बिर्सिन्छ हौ साह्रो, झन्डै आँखा दली पठाएँ माकुरा जालहरू के अल्झेर सुन्तलामा त्यो माथि सागमा। आज नुहाउ भनेको त खै आँटाएन हौ, चिसै छ, होस् भोलि नुहाउँछु। यस्तो छ दबाईको थुप्रो, यो आइड्रपहरू यिनीहरू खानेहरू हो, के गर्नु। तर म योभन्दा बेसी चाहिँ खानै खान्छु, दबाईभन्दा चाहिँ बेसी खानै खान्छु। ल अब श्रीमती कता गएको छ एकछिन उसलाई भेटेर चाहिँ के गर्ने, अब के कसो खानेहरू कस्तो कार्यक्रम छ उसको त्यो सोध्छु, त्यहाँ हेर्दै जानुहोस्। दबाई खान्छु अब। अहिले सागहरू टिपिसकेर यता गरेर चाहिँ फेरि यो मेरो लुगाहरू धुनुपर्ने डल्लै छ। यो भित्र चाहिँ मैले ब्ल्याङ्केट हालेको छु कि, अन्त त्यो ब्ल्याङ्केट धुँदैछ, सुइँ सुइँ घुम्दैछ। तर त्यसलाई चाहिँ आज धोइसकेर सुकाउँछ, यो चाहिँ भोलि मात्रै, फेरि आज सुकाउने ठाउँ हुँदैन हो। अन्त अब अहिले चाहिँ म हातले अब धुनु सक्दिनँ, घोप्टेर एकहोरी त्यो आँखाले अब त्यहीपट्टि जान्छ, फोकस हुन्छ त्यही लुगालाई हो। अन्त एकदम घोप्टिँदा चाहिँ दुख्दछ घरिघरि, अलिअलि चिसो हावा भेट्दा पनि दुख्छ। त्यसले गर्दाखेरि यहाँ गर्दैछु, लुगा धुँदैछु वासिङ मेसिनमा हालेर। के गर्नुहोस् मैला भए पनि अब, तर पछि पखाल्दा चाहिँ मजाले 4-5 पल्ट फेरि बाल्टीमा पानी हाल्दै एक एकवटा लुगा चप्लङ चप्लङ गर्दै चप्लङ चप्लङ गर्दै पखाल्नु पर्यो। के गर्दैछ, के खाने? मैले डुकु टिपेको, डुकु खाने कि?
सुकुटी र चेप्टे सिमी पनि खानु मन लागेको हुँदैन है।
अँ सिमी बिग्रिन्छ, सिमी बिग्रिन्छ।
सुकुटी क्या यो सुकुटी अन्त यो चेप्टे सिमी मिठो हुन्छ नि।
ए अँ यो खाउँ है। ल ल मलाई चाहिँ यो खाने डुकु नि त, डुकु छ तर होइन होस्, यो खाउँ आज दाल छँदै रहेछ हो।
डुको के डुको पनि केलाउँ
अन्त तिमीले भेन्डी र आलु अलिक बनाउँछु भनेको होइन, ल बनाऊ कि। अन्त म चाहिँ उयो बनाउँछु, म चामल धोइदिन्छु ल, चामल धोइ भात म पकाइदिन्छु।
दाल छँदैछ भइगयो त त्यो।
अन्त कति 8 महिना लगाइदिउँ चामल?
म दुईजनालाई 8 महिना, दुईजना दुई आधी
ल यो बनाऊ, यो त बेसी हुन्छ होला हामीलाई है, एक कति दुई साग हुन्छ होला हौ।
12 बजी त मजाले खाइन्छ। हेरौँ न केला राख्छ होइन, केला राख्छ
सबै त्यहाँ नहाल न होइन, नकेलाउ, केलाको छिटो बिग्रिन्छ, नकेलाको जति त्यहीँ राख्नु हुँदैन त त्यसको अलग।
ए हो कसै सिकाएको
अब यहाँ हामीले त 2G मान्छेहरू हो कि हामी त, हामीलाई त आमाबाउहरूले यस्तो सिकाएको है, तिमीहरूले त सिकाएन क्या हो।
मै लौ लौ। हामी त उहिलेको 90को
हामीलाई त सिकाउँदैछ, फेरि सँगै राख्नु पनि हुँदैन नि त।
90s
यो कुन्छ नि त, केलाको त त्यो सिमीसँग राख्दाखेरि कुन्छ त फ्रिजमा फेरि।
कसले भनेको? केलाहरू पनि राख्छ त, केलाहरू पनि राख्छ त।
अस्ति तिमीले त्यसै गरेको छौ कति कोपीहरू त्यसरी हो, तर छिटो कुहेको थिएँ तिमीले केलाको पनि नकेलाको एकै ठाउँ राख्दैन।
हो हो नि हौ,
म लटर पट्ट नगर है, लटर पट्ट नगर। ल जाडो चाहिँ यस्तो छ है हजुर, हामी त स्वेटर लाएर बस्नुपर्छ।
मलाई नसिकाउनु ल। यहाँ जाडोले मात्रै
के यो नखाने अरे?
सुकुटी होइन, सित्रा र चेप्टे सिमी मिल्छ त।
ल ल ल अलिक मजाले खराब है अन्त त्यो के अरे सित्राको यो सुकुटीको पनि त्यो काँडाहरू पऱ्यो भने फेरि दाँततिर अल्झ्यो, गिजातिर अल्झ्यो भने त फेरि प्रब्लम हुन्छ हो।
You don't know how to cook. अन्त मलाई सिकाइबस्छ। Don't teach me, okay bro?
लु लु सित्राजीको सित्रा हेरौँ त, मेरो दर्शकहरूलाई देखो नि, दर्शकवृन्दलाई।
Bro कहाँबाट आएछ तिमी त्यहाँ?
अँ फ्रिजमा राखेको छ हौ होइन, हेर कता छ। सित्रा चाहिँ हजुरहरूलाई एउटा अलिकति के भन्ने कुरा चाहिँ ऊ यता हो, यता ऊ भित्र कहाँ त्यस्तोमा राख्छ त्यो डिपमा होइन।
उतानिर खै छैन है।
सित्रा चाहिँ के भने फुट्ने बोतलमा, फुट्ने बोतलभित्र हालेर अलिकति हर्दी हालेर चाहिँ फ्रिजमा राख्यो भने चाहिँ धेरै टाइमसम्म लास्टिङ हुँदो रहेछ हजुरहरू।
ए आम्मा हो, यो कस्ने त तिमी नै होला।
र यसरी अन्त कस्ने त मै त लु ठुल्ठुलो छानेर पकाउनु।
ल आम्मा
आमामामामा ल झऱ्यो भुइँतिर पनि ठुल्ठुलो छानेर अनि मजाले फ्राई गरिदिनु है। तिमीलाई दाँततिर अल्झिरहेको छ गिजातिर। नगीत गाउनु हो, कपिराइट लाग्छ भन्नु पनि भएन है। नगीत हो अहिले कुकुर पुग्छ बाहिर। हुरी चल्छ होला हौ, पानी पर्छ होला।
मजाले बनाउँ ल। मलाई चाहिँ यसो अलिक फ्राई, डिप फ्राई भएन भने मलाई अलिक दिकमिक दिकमिक लाग्छ हौ, मलाई दिकमिक दिकमिक लाग्छ डिप फ्राई भएन भने क्या।
यति भए त लटप्स लटप्स यति भए त है।
ल ल ल पुग्छ त्यो, ल बनाऊ अहिले। ल ल। आमामामा सित्रा गनाएको हो कि कुन चाहिँ सित्रा बनाएको हो? कसै पो गनायो त। औ कुन सित्रा हो? कनाकै सित्रा हो? कुन चाहिँ कुन कतापट्टि सित्रा बनाउँदैछ?
चित्र त चित्र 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 किनेर हामी त्यस्तो त बनाउँछ त।
गना रामभेडा र उयो गरेछ, सिमी पनि हाल्यो है। सिमीको दानाहरू चाहिँ हामीले हालेन, रामभेडा पनि दाना हालेन, युरिक एसिडहरू हुन्छ भनेर। चामलहरू धोएर पनि भातमा हालिसकेँ। यो चाहिँ सित्रा हामीलाई एक एक पावाको सित्रा छ, दुईजनालाई एक एक पावा, जम्मा आधी केजी चाहिँ पकायौँ हो, आधी केजी एक एक पावा खाने हो। 500। ल फाइनली अब हाम्रो खानाहरू पाक्यो, अब हामीहरू खाना खान्छौँ। के के पकाएको छ हेरौँ है त, हजुरहरूलाई पनि यसो देखाउनु पर्यो। भात साह्रो बेसी नहालै दर्शकवृन्दहरू तर्सिन्छ मेरो भात देखेर,
लु यति त खानु पर्ने मर त।
म त्यसो नगरे तर्सिन्छ है। यहाँ दाल पाक्दैछ, दाल यहाँनिर चाहिँ भेन्डी र आलु रहेछ, यहाँ अघिको सिमी र सित्रा, यहाँ चाहिँ दाल, दुईजनाको दाल। ल हजुरहरू अब यस्तै छ, आधी आधी एक एक पावा माछा अगाडि पल्टिरहेको छ। अनि यहाँनिर भेन्डी र आलु बनाएछ। कस्तो लाथालिङ्गै फ्याँकेको हो यो मान्छेले, ठेटतिर चिटको देखाउनु हो, मेरो दर्शकहरू पनि छक्कै पर्छ होला कसरी हो। हजुरहरू अब हाम्रो यो दिउँसोको मध्याह्न भोजन लन्च भन्नु पर्यो। दालहरू चाहिँ अलिक बाक्लो नखानु अरे भन्छ, तर आफ्नो इच्छा र कसैको अधिकारलाई हनन गर्नु भएन। म चाहिँ तर पत्ला दाल खान्छु र हामीहरू प्रायः दाल खाँदैनौँ, प्रायः झोल दालहरूमा खान्छु, अन्त सब्जीहरू बेसी, दाल चाहिँ कम्ती खान्छु क्या, बरु छुर्पीको झोल, मिक्स भेजको झोल त्यसरी खान्छु। दिउँसोको खानापिना पनि भयो कि, तर सुन्तला टिपेर्नेहरूले चाहिँ अस्ति मलाई यस्तो मलाई माया लाग्यो। त्यो चाहिँ हेर्नुहोस् न, भाँचेको हाँगाहरू यसरी राखेको छु मैले कि, अब फ्याँक्नु पनि माया लागेको छ। अब यसलाई कसरी बचाउँ, यत्रो हामीले खुवायो सुन्तला है, र माया लाग्यो, के गर्नु गर्नु। अझै त्यहाँतिर थुप्रो भाँचे सुकेको रहेछ उतापट्टि, के गर्नुपर्ने हो। ल अब आज चाहिँ मैले यसरी भिजाइदिइरहेको छु, नभ्याएर पनि होला कति कुरो। र अब यसलाई म कहाँनिर गाडौँ कि गुटी त हुँदैन होला, गुटी लगाएपछि फेरि त्यसलाई चिसो बसिरहनु पऱ्यो, गाड्ने कोसिस गर्नु पऱ्यो यसरी छड्के काटिदिएर। अन्त पानी चाहिँ अब दिएको दिएकै गर्नु पऱ्यो, बाँच्छ कतै है। हेरौँ। र आजको भिडियो चाहिँ यस्तो भयो, तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने पुरानो जति र मेरो चामलिङ 21 ब्लगको परिवार हुनुहुन्छ भने चाहिँ लाइक गर्नुहोस्। अनि नयाँ जतिलाई पनि अझै पनि मेरो च्यानललाई मन पराएर पनि तपाईँले सब्सक्राइब सपोर्ट गर्नु भएको छैन भने चाहिँ सपोर्ट गरिदिनुहोस् भन्दै तपाईँबाट बिदा लिन्छु। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्नेछु भन्दै बाई बाई। लटर पटर भयो आज सबै है। अर्को पालि फेरि अर्को भिडियो लिएर आउनेछु, तबसम्मलाई पुरानो भिडियो हेर्दै गर्नुहोस् भन्दै त बिदा लिन्छु। हवस् त गोर्खे सलाम।